दर्शकवृन्दहरू, यति बेला भने भूपेन्द्रका भाइले भूपेन्द्रसँग झगडा गर्ने अनेकौं बाटाहरू खोजिरहेका छन्। भूपेन्द्रसँग कसरी झगडा गर्ने अनि भूपेन्द्रसँग यत्रा दिन काम गरेको कसरी पैसा उठाउने भनेर अनेकौं झगडा गर्ने बाटाहरू भने भीमले खोजिरहेका छन्। तर भीमलाई भने के थाहा त भूपेन्द्रको मनमा भने कति ठुलो चोट पुगिरहेको छ। भीमले यस्तो गर्दा भीमलाई त सजिलो छ, मैले यत्रा दिन गरेको कामको मेरो मेहनतको मेरो पैसा आएको छैन, मैले दाईसँग जसरी भए पनि पैसा उठाउनु छ भनेर दाईलाई त्यसरी वचन लगाएका छन्, बुबालाई त्यसरी वचन लगाएका छन्। तर दाई र बुबाको मनमा भने के बितेको छ भन्ने भीमलाई अलिकति पनि थाहा भएको छैन। भूपेन्द्र कति रोएका छन्, भूपेन्द्रका बुवा कति रुनु भएको छ। भूपेन्द्रका बुवाले पनि भीमलाई सम्झाउनु भएको त छ, तर भीमले भने उल्टे आफ्नै बुवालाई थर्काइ नै रहेका छन्। भूपेन्द्रलाई त भन्नेदेखि लिएर भूपेन्द्रलाई थर्काउने अनि हात नै उठाउला जस्तो गर्ने भनिरहेका छन्। भीमले आखिर यस्तो किन गर्दैछन् त? भीम कतै कसैको लहै लहैमा लाएर यस्तो गर्न पुगिरहेका त छैनन्, के हो त वास्तविकता? पक्कै पनि भूपेन्द्रकै बिजनेसमा पुरानो साथीहरूले भूपेन्द्रको साथ छोडेर गएदेखिबाट भूपेन्द्रको दुश्मन बनिरहेका छन्। सायद त्यसै कारणले होला भूपेन्द्रलाई तल गिराउनको लागि, भूपेन्द्रको बिजनेसलाई डाउन गराउनको लागि भीमलाई हतियार बनाएर दुई दाजुभाइको पवित्र नातालाई तोड्न लागेको पक्कै पनि यो एउटा कसैको षड्यन्त्र हुनुपर्छ। नत्र त्यति मिल्ने भाइ किन आज भूपेन्द्रसँग त्यति ठुला ठुला कुरा गर्थे होला र भूपेन्द्रको मन रुवाउँथे होला र? त्यति माया गर्ने भाउजूलाई, भुन्टीलाई विगतका दिनहरूमा कति धेरै माया गर्थे भीमले, आज भुन्टीलाई किन रुवाउँथ्यो होला र? पक्कै पनि कसैको यो षड्यन्त्र हुनुपर्छ। अनि जब पूर्णिमालाई भने बाटोमा घिसार्दै लैजाँदै गर्ने क्रममा भने सुकुमायाज्यूले पूर्णिमाको ज्यान त बचाउनु नै भएको थियो, तर अर्को पलमा भने जब पूर्णिमा टोकलेका बुबा आमा भने सल्लाह गर्दै घरमा नै बसिराख्नु भएको थियो, त्यो बेलामा भने त्यो गुन्डाले दुईवटा आफू जस्तै गुन्डाहरू ल्याएर पूर्णिमालाई त्यहाँबाट लिएर जाने प्लान गराएको हुन्छ। अनि त्यहाँ आएर पूर्णिमालाई छोप्न ती गुन्डाहरू पठाइसकेपछि भने सुकुमायाज्यूको इन्ट्री हुन्छ। सुकुमायाज्यूले त यत्तिकै सुरुक्क यहाँबाट जा भनेर भनिसकेपछि पनि पूर्णिमालाई ती छोप्ने गुन्डाहरू त्यहाँबाट नजाँदा सुकुमायाज्यू भने एकदमै रिसिनुहुन्छ। त्यो गुन्डाले भने सुकुमायाज्यूलाई तैँले के गर्न सक्छस् र भनेर भनिसकेपछि सुकुमायाज्यू आफ्नो असली रूपमा आउनुहुन्छ। सुकुमायाज्यूले भने दुई दुईवटा पुलिसहरू पनि लिएर आउनु भएको हुनुहुने रहेछ। त्यसैले सुकुमायाज्यू अलिकति पनि डराउनु भएको थिएन। सुकुमायाज्यूले जब दुईवटै पुलिसहरूलाई लिएर आएको देखाउनु भयो तब त्यो गुन्डाको मुखबाट सबै रङहरू उडेर गयो। त्यो गुन्डा एकदमै डरायो, अब पक्कै पनि जेल नै जानुपर्छ होला भनेर सोचिरहेको थियो। तर अब ठ्याक्कै त्यही हुन्छ, त्यो गुन्डा अब सिधै जेलमा पुग्नेछ, किनभने त्यसले पूर्णिमालाई नतर्साउनु तर्साइसकेको छ। कतिचोटि बोकेर अथवा हातमा छोपेर घिसार्दै लाने प्रयास पनि गरिरहेको छ। पूर्णिमालाई मानसिक रूपले तनाव पनि दिएको छ। त्यसैले त्यो गुन्डालाई त अब त्यत्तिकै छोड्नु हुँदैन। पूर्णिमाले आफै जानी जानी विवाह पनि त गरेकी होइनिन्। पूर्णिमा बुवाको तनावमा आएर यो विवाह गर्न पुगेकी थिइन्, तर त्यसरी गरेको विवाहको पनि त्यो केटाले पहिल्यै नछोडिदिएर ठुलो गल्ती गरेका थिए। अब त्यो जेलको चिसो पिँढीमा बस्दाखेरि सबै कुराहरू थाहा नै हुनेछ। अनि अर्कोतर्फ भने बालकुमारी अहिलेको समयमा एकदमै एक्लै भइसकेको छिन्। बालकुमारीको साथमा अहिले कोही पनि छैनन्, न त बालकुमारीकी छोरी भूमिका न त अरू कोही नै। यति बेला बालकुमारीकी श्रीमान अर्थात् भूपेन्द्रको बुवा पनि सहर आउनुभएको थियो। पछिल्लो समयमा भूपेन्द्रमाथि प्रहार हुँदा अनि भूपेन्द्र हस्पिटलमा भर्ना हुँदा भने भूपेन्द्रको बुवा पनि हस्पिटलमा आउनुभएको थियो। त्यसैले बालकुमारीलाई भने अहिले पानी तताएर दिने मान्छे समेत घर कोही छैनन्। तर जे भए पनि भीमले अहिलेको समयमा भन्ने हो भने भुन्टी भूपेन्द्र अनि भूपेन्द्रको बुवाको मन एकदमै रुवाइरहेका छन्। आफ्नो सानो स्वार्थको निम्ति अनि आफ्नै दाइमा काम गरिदिएको अनि आफ्नै दाइले केही नगरिदिएको भनेर सानो न्युका निम्ति भूपेन्द्रको भाइले भने भूपेन्द्रसँग एकदमै झगडा गरिरहेका छन्। यस्तो गर्नु एकदमै नराम्रो हो। यदि तपाईहरूलाई पनि मलाई जस्तै भीमले जे गर्दैछन् एकदमै नराम्रो गर्दैछन्, भीमले यस्तो गर्नु हुँदैन, भीमले यस्तो गरे भने भीमले पछि कुकुरले नपाउने दुःख पाउँदछन् भन्ने जस्तो लाग्छ भने हाम्रो कमेन्ट बक्समा भीमले यस्तो गर्नु हुँदैन, भूपेन्द्रसँग माफी माग्नुपर्छ भनेर लेख्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। कस्तो लाग्यो त भुन्टी रिभ्यू भिडियो? राम्रो लाग्यो भने पक्कै पनि एउटा कमेन्ट गरी भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।